छ त्यो हेर्नुहोस् त्यो मुद्दा होइन। त्यही भएर त्यही मुद्दालाई सदर गरेर अहिलेको चाहिँ अदालतमा लाँदाखेरि अदालतबाट कुनै हालतले पनि रवि लामिछाने न्याय पाउँदैन नै हो क्या, त्यो चाहिँ एकदम पाउँदैन नै हो। त्यस कारणले गर्दाखेरि त्यो सांसदीय छानबिन गरेर तयार पारेको त्यो मुद्दालाई चाहिँ एकचोटि यो सरकारले, अहिले जेनजीको सरकारले शक्तिशाली आयोग गठन गरेर त्यसलाई एकचोटि रिभ्यू गर्नु पर्यो साथीहरू है, त्यसलाई रिभ्यू गर्नु पर्यो। त्यसपछि त्यहीँबाट छुट्छ रवि लामिछाने, नभए यिनीहरूले घुमाइ फिराइ लागेको त्यो मुद्दाले त्यही अदालतमा चाहिँ त्यही मुद्दाबाट चाहिँ रवि लामिछानेले कुनै हालतले पनि न्याय पाउँदैन, एकदम गलत हो त्यो चाहिँ। माइती घर मण्डलामा अनसन बस्नुपर्ने अवस्था आयो, अब चाहिँ आयो, अब तयारी गर्दैछु म है। अब हिजो आज गृहमन्त्रीलाई मैले फोन गरेको, आज टाइम मलाई दिएन, एकचोटि उनीहरूसँग वार्तामा बस्छु म। अब यो वार्ता पनि भएन भने सिधै अनसन बस्ने हो, देशव्यापी रूपमा चाहिँ दबाब दिने हो। हेर्नुहोस्, यस्तो पाराले हुँदैन यो। झन् जेनजीको सरकार आइसकेपछि त सटक्क लाएर चाहिँ रवि लामिछाने न्याय पाउनु पर्ने ठाउँमा त उल्टै झन् के के हो के के हो के के यार, यस्तो पनि हुन्छ? यो त अन्याय र अत्याचारको पनि पराकाष्ठ भयो नि यार, होइन? अब रविजीको पक्षमा म पिलर भएरै लागिरहेको हो एक वर्षदेखि रवि लामिछानेको पक्षमा, जसले जेसुकै भन्नुहोस् मलाई मतलब छैन, म पिलर भएर आएको। जुन दिनसम्म रवि लामिछानेले न्याय पाउँदैन तबसम्म म लडी नै रहने हो, रवि दाईको लागि, रवि लामिछानेज्यूको लागि लडी नै रहने हो म। अब त्यसको लागि चाहिँ अनसन बस्ने पनि हो, के के गर्नुपर्छ गर्ने हो। जुन दिन रवि दाईले न्याय पाउँछ, जुन दिन रवि दाई चाहिँ जेल मुक्त हुन्छ, त्यसपछि म आफ्नो बाटो लाग्छु, त्यसपछि म आफ्नो बाटो लाग्छु साथीहरू, फरकै पर्दैन। त्यसपछि म आफ्नो काम कर्मतिर लाग्ने हो। हेर्नुहोस्, अनसन बसेर केही हुँदैन। आऊ न त ल आऊ, त्यो अहिले भर्खर को कोले भनेको छ नि थुतेर मार्ने, आऊ न त ल आऊ, कहाँ छ भोलि बिहान आऊ मलाई भेट्न आऊ ल, थुत्ने र मार्ने जति आऊ त। तिमीसँग दम छ कि छैन? यही कमेन्ट कुदाउने मात्रै होला तिमी होइन, मारेर थुत्छु भन्ने चाहिँ कमेन्ट कुदाउने मात्रै होला। जय श्रमदान, जय श्रमदान साथीहरू। हर्क सम्बाङको लागि पनि मेरो चाहिँ एकदम साथ सपोर्ट छ होइन, साथ सपोर्ट छ उहाँलाई पनि। अब यिनीहरूलाई चाहिँ पालै पालो जेल हाल्नु पऱ्यो नि त यार। अब रवि लामिछाने मात्रै जेल बस्यो भन्ने पालो उनीहरूको आउँछ, के बुढा भन्नु, को बुढा भनेको छ मेरो बुढीले। म गाडी लिनु गइरहेको छु बुढी, म अहिले सुन्धरामा पुगेँ बुढी, ठिक टाइममा म निस्केर गाडी लिनु गइरहेको छु, गाडी लिएर आउँछु। अनसन बसेर हुँदैन रे के, मारेर थुत्नुपर्छ रे, यहाँ भोल हालिरहेछ। अनि मारेर थुत्नुपर्ने मान्छे चाहिँ आउनु पर्यो नि त अगाडि, खालि कमेन्ट मात्रै कुदाएर हुन्छ राम्ना? बकवास नगरौँ, विधि पद्धति युज गरौँ भनेको छ कि सोल्टीहरू। अनि तिमीहरूले विधि पद्धति रचेर रवि लामिछानेलाई जेल हाले हो त? ल त्यसो भए रिचेक गरौँ न त ल, विधि पद्धति कानुन हामी पनि माग्छु होइन। यदि त्यो मिसिल तयार गर्दाखेरि छ नि रवि लामिछानेलाई प्रतिशोध होइन रहेछ भने छ नि, ल म पनि जान तयार छु जेलमा, ल यसैको कुरा म पनि जेलमा तयार छु। ल दम छ, दम छ, दम छ साथी, कुरा छ। अब अरू कुरा थाहा छैन साथीहरू होइन। फागुनको 21 गते चुनाव भयो भने चाहिँ छ नि टोटल्ली नेपाली युथहरू चाहिँ फर्किने है आफ्नो देशमा। अहिलेदेखि नै तपाईँको भिसा मिलाएर राख्नुहोस् है, छुट्टी मिलाएर राख्नुहोस् प्लिज, नभए त तपाईँको घन्टी हेरे हेरे हुन्छ। घन्टीलाई भोट हाल्ने जति सबै विदेशमा छ, विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरू यसपालिको छुट्टी कटौती गरेर फागुनको 21 गते चुनाव हुने कन्फर्म भयो भने प्लिज तपाईँहरू पुरै छोडेर आउनुहोस् एक महिनाको लागि। अरू दिन जे जे भयो जसो भयो जसरी बित्यो प्लिज। त्यो दिन जति घाटा लाग्छ लाग्छ, छोडिदिनुहोस्, सब आउनुपर्छ। त्यो ज्याकेट पख्नु यहाँ, त्यो ज्याकेट कति हो दाइ भनेछ। यो ज्याकेट 25,000को ज्याकेट हो ब्रदर, एन्टाको 25,000को ज्याकेट हो ब्रदर, यो एन्टा कम्पनीको ज्याकेट हो है। मैले भनेको बुझ्नुभयो तपाईँहरूले? जो जो हुनुहुन्छ विदेशमा सबैजना छुट्टी कटौती गरेर बस्नुहोस्। 21 गते चुनाव फिक्स हुन्छ भने चाहिँ, नमस्ते नमस्ते, 21 गते चुनाव फिक्स हुन्छ भने चाहिँ कोही पनि नबस्नु है प्लिज। पुरानोकै पोल्टोमा जान्छ क्या फेरि नभए। अहिले जति पनि हामी विदेशमा हुनुहुन्छ नि उहाँहरूले मात्रै हाल्ने हो क्या रवि लामिछानेलाई भोट, घन्टीलाई भोट, कसम से भनेको मैले क्या। अब नयाँ दल त रवि लामिछानेको दललाई त समाउनु पऱ्यो नि यार, राष्ट्रिय स्वतन्त्र पार्टीलाई समाउनु पऱ्यो। खोइ अरू गतिले कोही निस्केन त, अनि सबै टुरे टुरे खोलेर जान लाग्यो यहाँ। आज होला अब केही न केहीको स्तर यही ल्याङ ल्याङ गर्छ के, अदालत मलाई विश्वासै लागेन भने ए ल्याङ ल्याङ गर्ने, झुलाउने, खालि झुलाइरहने यार। अब चाहिँ त्यो जाबो उ नभन्नु चाहिँ सायद देशको कुरा छ, एक एक भोटको महत्त्व छ है, एक एक भोटको महत्त्व छ। फागुनको 21 गते चाहिँ कोहीजना साथीहरू छ नि विदेशमा बस्नुहुन्न, मेरो आग्रह तपाईँहरूलाई त्यो बेलामा चाहिँ तपाईँको एक महिनाको छुट्टी भए पनि मिलाएर आउनुहोस् बरु, जे पर्ला पर्ला। अनि जिताउने, हामीले भनेको पार्टीलाई जिताउने, त्यसपछि झोला कुण्ठा बोकेर जाने, अनि त्यहाँ बसेर फेरि झोला कुण्ठा बोकेर आउने। नमस्ते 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 नमस्ते। कुरा बुझ्नुभयो नि? कुरा बुझ्नुभयो तपाईँहरूले? तर मेरो कुरालाई तपाईँहरूले मान्नुपर्छ है साथीहरू। म झन् आज हिजो बेलुका लाइभ नआएको हो, कहिलेकाहीँ हप्तामा एक दुईचोटि रेस्ट पनि चाहिन्छ मान्छेलाई, त्यही भएर म आज चाहिँ लाइभ बेलामा आएको हो। यहाँ कमसेकम कति 2 किलोमिटर जति हिँड्नुपर्ने रहेछ, म एक्सर्साइज पनि हुन्छ भनेर म हिँडेर आइराखेको छु साथीहरू। त्यो बेलामा चाहिँ तपाईँहरूसँग यसो लाइभ पनि बसौँ भन्ने कुरा हो क्या। कुरा बुझ्नुभयो तपाईँहरूले? सबजना साथीहरू फागुन 21 गतेमा चाहिँ नेपाल आउनुपर्छ। यदि चुनाव कन्फर्म हुने हो भने तपाईँहरूले मतदाता नामावली भर्नु भएको छ कि छैन है, त्यो पनि भर्न नछुट्याउनुहोस्। अर्को कुरा भनेको मेम्बरसिप लिनुहोस् साथीहरू, सबैले मेम्बरसिप लिनुहोस्। फेरि म गेम खेल्न थाल्छु है, अब मेम्बरसिप लिनु भएन भने म गेम खेल्न सुरु गर्छु है। सबैले एउटा एउटा फुल छ भने फुल फाल्नुहोस् त सबजनाले, होइन माथि पानमा थिच्नुहोस् त, माथि हटमा थिच्नुहोस् त, सबजनाले माथि हटमा थिच्नुहोस् त प्लिज। म तपाईँहरूलाई मेम्बरसिप लानलाई एउटा फुल 200 वटा फुल राखिदिन्छु ल साथीहरू। टेजर बक्समा 200 फुल राखिदिन्छु है, 200 205 ओके। ल ल माथि 200 रोज राखिदिएको छु, ल 200 रोज राखिदिएको छु। त्यो रोज चाहिँ तपाईँहरूसँग कोहीसँग रोज छैन भने चाहिँ माथि पान जस्तो बटनमा क्लिक गर्ने, त्यसपछि त्यहाँबाट तपाईँहरूले मलाई एउटा एउटा रोज फालेर चाहिँ के गर्ने भन्दा मेम्बरसिप लिने है सबैजना साथीहरूले। ल म हिँड्दैछु हो साथीहरू, बाटोबाट पनि आज चाहिँ यसो अपडेट आएको नि त। अघि भिडियो बिहान हालेको 51,000ले हेरेछ, फेसबुकमा चाहिँ भाइरल भएछ भिडियो त। तपाईँले एक नम्बरको भिडियो हेर्नुभयो? सबजनाले एक नम्बरको भिडियो हेर्नु कतिजना हुनुहुन्छ भन्नुहोस् त, लेख्नुहोस् त। कति राम्रो लेखेको छु मैले आज भिडियो बनाएको छु। दुर्गा प्रसादजी अस्ति नै पक्रिनु भयो नि। एक नम्बरको भिडियो कसले कसले हेर्नुभयो ल, नहेरेको जतिले हेरेर आउनुहोस् त, बवाल छ। म ए हेर्नुभयो ल, एक नम्बरको भिडियो हेर्ने जतिले हेरे भनेर भन्नुहोस्, डन भन्नुहोस् ल। ल ओके। अहिले रवि दाईको पर्फेक्ट कुरा चाहिँ मैले एक नम्बरको भिडियोमा राखेको, किनभने म आजभन्दा 3-4 दिन अगाडि रबी दाईले भेटेर आइसकेको हो नि त होइन। अनि मलाई सबै रबी दाईले चाहिँ भनेर पठाउनु भएको कुरा नै आज स्वर्णिम वाग्लेजीले भन्नुभयो नि त। हिजो स्वर्णिम वाग्लेजी पनि भेटेर आउनु भयो नि त, उपसभापतिज्यू होइन। आखिर स्टेटमेन्ट त उहाँले भनेको र मैले भनेको एउटै मिल्यो नि त, हो कि होइन? सबैजना साथीहरूले ल मेम्बरसिप चाहिँ फाल्नुहोस् त, गुटु टुटु मेम्बरसिप, सबजना साथीहरूले मेम्बरसिप है। त्यहाँ 3 मिनट छ है साथीहरू। 562 जना हुनुहुन्छ, मैले सेयर गरेको छु। ओके ओके, मेरो लागि होइन संसारभरि सबैलाई पुर्याइदिनुहोस्, सेयर गरेर पुर्याइदिनुहोस् है। त्यही हो यथार्थ कुरा। मैले मेरो एक नम्बरको भिडियो मैले सर्लक्क भनिसकेको छु। रबी दाईले भनेको कुरा नै मैले मिलाएर एक नम्बरको भिडियो बनाएको छु साथीहरू है।
थाहा भयो नि तपाईँहरूलाई होइन? एक नम्बरको भिडियो चाहिँ रवि दाईले भनेको कुरा अनुसार नै मैले बनाएको। यो अदालतको कुरामा अब विश्वास लागेन। हेर्नुहोस्, यो नयाँ सरकार पनि पुरानो सरकारभन्दा एकदमै कबाडी जस्तो लाग्यो मलाई। उहाँहरूबाट न्याय पाउँछ जस्तो मलाई लाग्दैन। हेर्नुहोस् है, लेखेर दिनुहोस्, उहाँबाट न्याय मिल्दैन। त्यस कारणले गर्दाखेरि अब हामीले यहाँ फर्दर अर्को प्लान गर्नुपर्ने भयो। अब यो हुँदैन।